काम सकिन साथ फुजी ग्याङले खान्छ एनर्जी गुलियो, त्यसपछि गुलियो जुस। खेम भाइ के छ?
एकदम
के छ विनोद?
चिल।
सम्धि भाइ। अब यता छ टाइगर ग्याङ होइन?
मेरो त 6:30 म काम गर्नु।
के गर्न गयो टाइगर भाइ? के लिएर आऊ है? जाऊ केही लिएर आऊ।
म यति बेला जानु।
अगाएको
जाउँ।
है जुस पनि खाउँ यार।
यता जाने
अति गुलियो छ यार यो, यसमा पानी हाल्यो भने गुलियो हुन्छ नि।
के दाइ जाने होइन?
सम्धि भाइ किन हतार यार?
काम छ कि दाइ यार?
टाइगर ग्याङसँग हिँड्ने बिस्तारै काम छ भने त इकिमास्यो इत्ति रसाई।
मेरो काम त्यही भएर
म त म्यासेज गरिहाल्छु।
सबिन खेम भाइ
केटाहरूले जुस खाएन?
खाइसक्यो।
निस्किने सबै निस्किने त।
निस्किने हो। नाइटको काम पछि खै सम्धि भाइको आँखा।
म त म अनि उहाँबाट गएर फेरि
तिम्रो त ठिकै छ त यार। गले जस्तो देखियो।
3 दिन लगातार आइरहेको छु कन्टिन्यू।
लगातार हान्ने नि त अनि। ल्यासे भइसकेन।
नाइट काम पछि टाइगर भाइ। भाइ आज 12 बजे लखपति त भइन्छ होइन? त्यो पैसा कति टिक्छ?
टिक्दैन नि दाइ पैसा त, अचेल त जापानमा त पैसा टिक्दैन,
एक दिन पनि टिक्दैन?
एक दिन पनि टिक्दैन त पैसा त। आयो गयो, आयो गयो।
कसरी कसरी?
आयो गयो, बेलुका आयो बिहान गयो।
ल आज लखपति हुने दिन है फुजीको केटाहरू, केही समयको लागि आयो गयो,
आयो गयो।
लखपति हुने दिन केटाहरू चाहिँ कहाँ कहाँ तिर्ने कसो तिर्ने भनेर छलफल गर्दैछ भाइहरू। बोल्नै छोडो रासनमा के कता के अरे। सबिनलाई कति तिर्नु छ क्या टाइगरले?
भेना भेना यार, पैसा आउन बाँकी छ, भेजा खाइसक्यो कि उसले।
अहिले बिहान बिहान भेजा खायो, रोको गाचोबाट तल मैले भेजा खाइरहेको छु। हो केही न भन, आफै भन।
ओइ। आज राति 12 बजे लखपति हुँदैछ टाइगर भाइ। तर लखपति हुनुभन्दा अगाडि नै साउ सबिनले पैसा यो पटक कतै दिस भने खाइस् भनिसक्यो टाइगरलाई। त्यो पनि टाइगर पनि चुप छ भनेपछि पैसा आएको भोलिपल्ट तिमी शून्यमा झर्ने रहेछ होइन? भर्खरै यहाँ एउटा काभ्रेली सम्धिको सुटिङ भयो है, जुन डान्स चाहिँ सबिन भाइको टिकटकमा आउँछ है।
एकदमै खतरा आउनेवाला छ।
काभ्रेली सम्धिको नायक चाहिँ म हो है। हो हो र, ल ठिक छ नि काभ्रेली सम्धिहरू। मेरो 2 दिन छुट्टी छ, त्यस कारणले। तिम्रो के हो काम आज?
भरे बेलुका काम छ।
काम छ? मेरो छुट्टी छ 2 दिन, आज पनि भोलि पनि। घाम यहाँ आइसक्यो, ल 6:30 हुन लागिसक्यो। काभ्रेली सम्धि रिलोडेड, काभ्रेली सम्धिको सुटिङ।
यहाँ आउनु ल। 1 2 3 go।
Same.
ल भएको है, सबैसँग नाचौँ यार।
हुन्छ, म अगाडि हुन्छु अनि एक स्टेप हानेर। काभ्रेली सम्धिको सुटिङ हुँदैछ यहाँ। यो चाहिँ राजेन्द्रकोमा आउँछ। भयो हौ, योभन्दा राम्रो हुँदैन। जाउँ ल खेम भाइ।
हाम्रो आज सुटिङ भइसकेको छ काभ्रेली सम्धि भन्ने सङमा चाहिँ हाम्रो सुटिङ भइसकेको छ।
ल। मेरोबाट।
फाइनली केटाहरू आउनेको अगाडि छ है, तर यहाँ अलिकति क्यामेरामा ब्लर ब्लर आइरहेको छ। अगाडि भनेको हाम्रो केटाहरू छ,
हल्का जुम हामीले।
यता भनेको हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले है। यता भनेको हाम्रो सबिन दाईको फोनबाट चाहिँ मैले भ्लग हान्दै हान्दै गइरहेको छु। हाम्रो केटाहरू अगाडि छ दुई भाइ है। हामी चाहिँ काभ्रेली सम्धि भन्ने गीतमा चाहिँ हामीले दुईवटा टिकटक बनाइसकेको छ। अब यो टिकटक चाहिँ हाम्रो टिकटक आइडीबाट पोस्ट हुन्छ होइन।
राजेन्द्र छेत्री र सबिन।
यता हाम्रो राजेन्द्र छेत्री भन्ने यो क्याप नलाउने, अर्को क्याप लाउने चाहिँ के छेत्री अरे?
सबिन।
सबिन। उयो मान्छे नि सबिन हो?
सबिन हो त होइन।
ओ माइन्ड लाग्छ
म चाहिँ सबिन थुलुङ राई। अनि खेम भाइ चाहिँ खादानमा कुरुमा पढिरहेछ होइन, वर्किङ लागिहाल्छ अर्को वर्ष।
एकदमै एकदमै।
ऊ पनि भ्लगर हो है।
अर्को वर्ष त म पनि एकदमै भ्लगर हो है।
आइडी भनिदेऊ।
सुनिल खेमराज हान्नुभयो भने आउँछ, सुनिल भ्लग हान्नुभयो भने मेरो आइडी भेट्न सक्नुहुन्छ।
सौनान्दा
टक्क खादान सम्बन्धी, खादानमा पढेको यताउता गरेको भ्लगहरू पनि म हाल्छु,
कुरुमा सम्बन्धी सबै होइन।
कुरुमा सम्बन्धी यताउता होइन।
ल ठिक छ। ल अब हामी ट्रेन चढेर रुम फर्किन्छौँ। म चाहिँ झर्छु नागामाची भाइ सेन्दाई स्टेसन।
हामी भनेको दुई भाइ सेन्दाई, दुई भाइ नागामाची।
6:41 तातेकोशी स्टेसनमा फुजी ग्याङ चाहिँ गलेर ट्रेन कुरेर बसिरहेछ भर्याङमा होइन।
हामी यता छौँ, हामी यहाँ भर्याङमा सिँढीमा बस्दैछौँ। खास चाहिँ अब यसरी बस्नु चाहिँ नहुने हो होइन, त्यो पनि हामी चाहिँ रातभरि काम हान्दा ल्यास्स भएर चाहिँ हामी बसिरहेको छौँ।
ज्यान ल्यास्सै भइसकेपछि बस्नै पर्ने अवस्था छ अब।
भरे राति पैसा आउँदैछ, त्यही भएर म एकदम बब्बालमा छु, चिलमा।
कति समयको लागि हो, कति समय टिक्छ भन्ने कुरा हो।
भरे आउँछ, भोलि बेलुकासम्म सकिन्छ। त्यो चाहिँ एकदम रमाइलो घटना जस्तै छ जापानको सेलरी।
फुजी ग्याङ ट्रेन चढौँ अब,
चढौँ चढौँ ट्रेन चढौँ, कहाँबाट? यहीँबाट चढाउँदै हामी अब भनेको ट्रेनको सवारीमा छौँ सेन्दाई।
यहीँबाट चढौँ ल कडा। दुई रोबोट भर्खर फुजीबाट निस्क्यो है काम सकेर। नागामाचीको रोबोटले यहाँ काम हानिरहेछ आफ्नो काम। चट्ट यो यसको काम सकेपछि ऊ त्यो त्यसको घरमा गएर बस्छ। पानी पऱ्यो भने त्यहाँ गएर बसिहाल्छ। यो सेन्सर छ होइन, यता कट्दैन क्या यो। जसरी हामी हाइबुन चाहिँ नि छोडेर जाँदैनौँ, त्यसै गरी अब यो ठ्याक्क यहाँ रोकिन्छ, काम गर्न थालिहाल्छ।
छैन यार,
किकुजीले टोइलेट जानु दिँदैन नि, त्यस्तै यो पार गरेर आउनु सक्दैन यता।
यसले यहाँ काम के गर्छ?
घाँस सास उठाउने, फोहोरहरू काट्ने, कपाल काट्ने, के अरे उ त्यो घाँस काट्ने। हामीले मनो हाले जस्तै यसले पनि आफ्नो काम गर्छ। यो रोबोटमा तिमीले आफ्नै रूप देख्यौ होला होइन? त्यस्तो त्यस्तो मिलाउँछ क्या। हामी नै रोबोट हो कि होइन भन त?
रोबोट।
8 घन्टा रोबोट जसरी उभिएर चाहिँ भगा भगा हान्नु पर्दैन। अब हामी रुममा गए जस्तै त्यसको त्यहाँ घर छ, ठ्याक्कै गएर बस्छ। अस्ति मैले खिचेको थिएँ त्यहाँ। ल अब साइकल चढेर हामी रुमतिर निस्किन्छौँ।
यो दुइटा बिल्डिङ पनि देखाउनु।
कुन यो?
यो फुटसल हो।
ए फुटसल, भलिबल, साइकल यहाँ छ यार मेरो त। कस्तो छ साइकल भाइ? साटेको भाइ र मैले कुदाउनु मात्र साटेको। आशिषसँग चिन्छु होला आशिष, अस्तिको भाइ क्या। टाइगर साइकलमा निन्द्रैमै हिँडिरहेको छ केटो। ल फर्किँदैछौँ है। के छ? ल ल भाइ र म त यहाँ मुखैआमाको उकालोको लसनमा दामी चाउमिन खाँदैछ यार बिहान। हेर्दा सेतो तर महँगो, 500 रुपियाँ गोटाको चाउमिन हो फेरि।
यसको ससै महँगो हो क्या, ठिक छ नि होइन? यो खाऊ त, त्यो के होला?
यो
सबै नखाऊ,
गाजर,
के रहेछ?
यो त ऊ हो यार, अदुवा।
अदुवा। मिठो है अति। यो ससै महँगो हो क्या, यो चाउमिनमा हाल्ने। पोर्क चाहिँ 3-4 टुक्रा हुन्छ। भूकम्प गयो यार,
बसाएर हो
हो र?
हल्लाउने भयो,
त्यहाँको बसेको पुरै यहाँ हल्लाउँछ होला। भाइ त के हो, फुचीको कामले ल्यास्टै भएर केही बोल्दैन त, खानु नै अल्छी मानिरहेको छ।
निन्द्रा लाग्यो कि प्याकेट नै बवाल छ यार यसको।
मन पऱ्यो भनेको चाहिँ फर्स्ट टाइम खाएको हो क्या। हेर्दाखेरि नराम्रो देखिन्छ है। यसलाई के 500 हाल्नु भन्छ। यो सेतो चिन्यौ? हामी हाल्छौँ नि त्यो मोहबाट आउँछ नि, के अरे
खै मबाट
मोनो क्या,
खै
चाउमिन जस्तो आउँछ नि त्यो प्लास्टिकमा, हरियो बास्केटमा, चिन्यौ?
अँ
त्यही हो क्या यो चरा। लास्टै मिठो है, लास्टै स्वादिलो छ। नेपाल रेस्टुरेन्टमा कति पर्ला चाउमिनलाई? 500-700 परिहाल्छ होइन? म त यही खाइदिन्छु चाउमिन खान मन लाग्यो कि घरमा बनाउने कि यस्तो खाने क्या।
सुन्नु खोल्नु न हो,
सकेनौ?
सकिन अहिले बिस्तारै। लास्टै थोका लागेको र अल्छी लागेको।
लास्टै आउँछ।
पानी जस्तो छ यो त, के हो यो?
मोन्स्टर खानुभन्दा मोन्स्टरलाई 230 पर्छ, ठुलोलाई 310 पर्छ। यो 140 रुपियाँको
लाइन मोमो कि
मोमो भनेको आरुको जुस। ल यसरी खाऊ है, ठिक छैन?
आरुको बास्ना आइरहेको छ
आज पनि छुट्टी, भोलि पनि छुट्टी, तिम्रो पनि छुट्टी है?
मेरो आइतबार काम हो।
मेरो शनिबार।
शनिबार अनि
शनिबार, आइतबार, बुधबार।
एक दिन सुत्न पाउँदो रहेछ।
एक दिन, दुई दुई दिन।
नै शनिबार काम गएपछि आइतबार आएर मस्त सुत्नु हुन्छ दिनभरि, अनि साँझ फेरि गएर अनि अर्को दिन काम भोलि गएर।
त्यो त हो।
मेरो त छैन नि त।
तिम्रो 3 दिन लगातार छ है छुट्टी? तर गएको त छ है?
गएको भएको दिन हो।
त्यो चाहिँ बुद्धि हो।
आइतबारसम्म रातमा यास्स गराउनु।
शुक्रबार शनिबार ठिक हुन्छ है काम।
पहिला शुक्रबार थियो।
जापानमा मलाई धेरै प्लेन उड्छ है।
सबै खान सकिनु त यो।
खाइन्छ मलाई पानी हो। अब खाजा नि खाइसक्यो लगभग। कहाँबाट आयो 1 रुपियाँ? यहीँ त।
सकाउनु भयो।
1 रुपियाँको मूल्य छैन, तर कहिलेकाहीँ 1 रुपियाँ नपुगेर है ट्रेन भाडाहरू पुग्दैन, त्यति बेला मात्रै 1 रुपियाँको मोल हुन्छ। यहीँ छ यो टिप्दिउँ यार, यो कहिलेकाहीँ चाहिन सक्छ। हेल्प गरौँ बढी भयो। फर्स्ट टाइम खायो भाइले तिमीले चाउमिन, साँच्चै भने यो खालको क्या। यो कस्तो लाग्यो नि 130को जुस?
हुन्छ राम्रो।
140। कुनै कुनै जुस हुन्छ नि त कस्तो गनाउँछ नि, हेर्दाखेरि राम्रो प्याकेटमा देखिन्छ, यही खाने। अघि परको लसनमा पनि यही खोजेँ क्या मैले। यो त फ्यामिली मार्ट है, यो लसन हो। सामानहरू एउटै एउटै हुनुपर्ने होइन र?
लसुन महँगो हुन्छ।
ए, त्यहाँ पनि लसन हो नि त नागामाचीको।
धन्यवाद। ए अहिलेको
अँ, यस्तो मालहरू छैन क्या त्यहाँ। केटो लास्टै गलेछ।
पानी रहेछ यो।
पानी जापानमा पानी अनि के हो त्यहाँ धाराको खानु पऱ्यो। यस्तो गुलियो पानी त पैसा तिर्नु परेन। यो दिएको रहेछ क्या खानपान।
खानु।
यसरी यसरी खानु। यो चाहिँ फाल्नु ल भित्र लगेर।
एकछिन हल्का बस्नु यार।
हामी लगभग घर आइसकेको, खाजा नि भइहाल्यो, अब गएर सुत्दा हुन्छ। सुनिल भाइले बनायो होला मेरोमा त मोटरहरू, तर म एकछिन गएर सुतेर मोटर भात नखाने, पोर्कै खाने यार। पोर्क छ उसिनेर बब्बाल बनाएर दाल झानेर आज छुट्टीको दिन धेरै दिन बनाइसक्यो बिचरा भाइले, जानी नजानी सिकिसक्यो मिठो बनाउनुलाई। टाइगर खाजा नि खाइयो अगाइयो है, सुत्ने घाम पनि यहाँ आइसक्यो यार, 8 पनि बज्न लाग्यो।
मस्त भयो।
ल अब टाइगर र म छुट्छौँ,